खास गरिकन उहाँको आशंका के थियो भने नेपालका प्रधान सेनापति अमेरिकाको भ्रमणमा जाँदै हुनुहुन्छ, रक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका प्रधानमन्त्री अमेरिकाको भ्रमणमा जाँदै हुनुहुन्छ र उहाँको आशंका अनुसार त्यो अमेरिकाको भ्रमणमा स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत नेपाल समावेश हुने पो हो कि, त्यसमा समावेश भयो भने उहाँको भनाइअनुसार नेपाल सैन्य गठबन्धनमा प्रवेश गर्नेछ। नेपाल सैन्य गठबन्धनमा प्रवेश गर्नु भनेको पश्चिमा सेनाहरू नेपालमा उपस्थित हुनुभयो। पश्चिमा सेनाहरू नेपालमा उपस्थित हुनु भनेको भविष्यमा नेपाल कतै दोस्रो युक्रेन त हुने होइन भन्ने प्रकारका गम्भीर आशंकाहरू उहाँले व्यक्त गर्नुभएको छ। सत्तारूढ गठबन्धनको प्रमुख घटकको प्रमुख नेताले यस्तो आशंका व्यक्त गरिसके पछाडि भित्रभित्रै गम्भीर प्रतिका षड्यन्त्रहरू त भएका छैनन् भनेर हामी असाध्यै चिन्तित छौँ सभामुख महोदय, र मलाई लाग्छ देश पनि चिन्तामा छ। यस्तो अवस्थामा यो गम्भीर विषय हो, यो राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय हो, यो नेपालको सार्वभौमत्वसँग जोडिएको विषय हो, यो नेपालको भौगोलिक अखण्डतासँग जोडिएको विषय हो। यस्तो महत्त्वपूर्ण विषयमा प्रधानमन्त्री स्वयं उपस्थित भएर रोस्टमबाट संसदलाई, प्रतिपक्षलाई, संसद मार्फत आम जनतालाई उहाँले जानकारी गराउनुपर्छ। विषयवस्तु खास के हो, यो म जोरदार माग गर्दछु। सभामुख महोदय, यो विषय असाध्यै गम्भीर छ, यसलाई ढिला नगरियोस्। अविलम्ब सभामुख मार्फत प्रधानमन्त्रीलाई नेपाल सरकारलाई ध्यान रुलिङ गर्दै यो रोस्टम मार्फत हामी प्रधानमन्त्रीको जवाब सुन्न चाहन्छौँ, नेपाली जनतालाई आश्वस्त पार्न चाहन्छौँ, हामी आश्वस्त हुन चाहन्छौँ। म सभामुखको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।